कुरा के हो?
भन्नु न यहाँ, अनि पो हुन्छ त।
तपाईँको यो क्र्याङ्कको घाट छ नि, यो एक नम्बरमा गइसकेको छ कि होइन? अनि त्यसपछि प्रेसर प्लेट पनि घाट गइसकेको छ, त्यो फेर्नुपर्छ होइन दुइटै। यो बनायो भने त यो बनाएर चाहिँ लेथमा माल भरेर बनाइदिन्छु, प्रेसर प्लेट हालिदिन्छु।
लेथ छ यहाँ? लेथ छ यहाँ? ए हो, लेस होइन, लेथ भन्छ मरा।
अनि यो मेसिन बनाएर म 2 घन्टा जोतेर पास गरेर दिन्छु।
ओके ल, एक सेलुट यत्तिको भनिसकेपछि ल। ए पोच्दै कि रिसाएकी मान्छेले पोचिदिन्छन्?
किन रिसाउनु?
ए गाह्रो छ है मलाई। यो सो ह्याप्पी होइन, ह्याप्पी होइन, ह्याप्पी होइन।
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
Very good morning to everyone guys.
यही नहीं, अभी और सुनिए।
Very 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 good morning. यो मिठो चियाको स्वादमा अनि यो यति सुन्दर बिहानी जुनको दृश्यलाई निहाल्दै मैले भ्लगलाई स्टार्ट गर्ने निर्णय गरेँ आज। सबैलाई मेरो सर्वप्रथम मेरो च्यानलमा स्वागत भन्न चाहन्छु। अनि मेरो अगाडिको भिडियोहरू के कस्तो छ अब यसो हेरिदिनु भएको छ, मन पराइदिनु भएको छ, खुसी लागेको छ, के कतिले हेर्नु भएको छ, सबैलाई thank you होइन। अनि त्यही हो, सधैँ चाहिँ आज पनि भ्लग बिहानै यसो मौसम हेरेको दामी रहेछ अनि टक्क चिया खाँदै खाँदै स्टार्ट गरियो होइन। अब यस्तै छ। ए पुके कहाँ हिँडेको, कहाँ हिँडिस्? अनि यो कुकुर डुलिरहेको रहेछ, कहाँ हिँडेको त? आइज आइज आइज, जा जा ल जा जा जा। यहाँनिर मेरो खोले पाकिरहेछ होइन, यो भैँसीलाई, भैँसी त्यहाँ छ, बाख्राहरू सारेको छैन। अब बडाल कुडाल अलिकति चिटिक्क बनाइसकेछन् यहाँ। म चाहिँ उठेर अब बिहान यही हो टक्क चिया खाने हो।
हम करें तो करें क्या, बोले तो बोले क्या।
अब उ छ, हिजोको भिडियो अलिकति बनाउनु छ, हो त्यो भिडियो बनाएर अहिले नै बिहानै पोस्ट गर्छु होला। अनि अस्तिको भनौँ न, हिजो पनि हालिदिएन, अनि त्यही भिडियो पोस्ट गर्छु। अनि त्यस पछाडि अब के के हुन्छ आजलाई हेर्दै जाऊँ होइन। आज पनि दिन एकदम दामी चाहिँ देखिरहेछ, दामी छ है, एकदम मस्त रिल्याक्स छ। आन्टीहरू चाहिँ भैँसी दुहुन आइसके। माथितिर गोठ छ त्यहाँ आन्टीहरूको। अनि गाउँमा ल बिहानैको चहलपहल सुरु भइसक्यो गाइस, बिहानैको चहलपहल होइन। र यही चहलपहल सँगसँगै म पनि अब एकछिन भिडियो सिडियो बनाएर अनि आगामी अगाडिको दिनहरू हेर्दै हेर्दै जाऊँ के। यो चाहिँ बामराङको पाण्डे गाउँ है गाइस। ल हेर्नुहोस् मेरो बिजोक, एउटा दुईटा झोला, यता एउटा तिनवटा, मेरो बाइकको आँखा पनि गइरहेछ। अनि यो चाहिँ भान्जाको लागि कपडाहरू लगेँ, म खासमा भान्जालाई पुऱ्याउन आएको थिएँ क्या यहाँ। अनि यो चाहिँ रातो माटो, अर्ग्यानिक माटो है, यो चाहिँ घर लिप्नको लागि होइन, वरिपरि चुलो सुलो उसको लागि एकदमै दामी हुन्छ रातो माटोले लिपेपछि। यहाँ माटो खनेँ, भान्जालाई पुऱ्याएँ। अनि यहाँ भान्जाको जुत्ता भेटेको थिएन र दिदीले जुत्ता ल्याइदिनु भएछ। भेटियो कहाँ? पर? ए
सबै हाल खाँदैन उनीहरूको लगाएका होलान्।
जुत्तो किन्ने पैसा।
म छोरो पेन्सिल हराएर रिसाउँछ।
कपडाको रहेछ नि, प्लास्टिकको किन्दै भन्दै थियो मलाई।
अनि अब कपडा 500 पर्छ नानी।
ए, प्लास्टिकको झन् जाडोमा जाडो हुँदैन।
भएन त खै।
अँ।
खै कति हाल्छ?
ऊ त्यति पुगिहाल्यो नि। अर्कोचोटि आउँदा अलिकति लान्छु, अर्कोचोटि आउँदा। ए, इनफ छ। ल जा।
आँखा खोइसक्यो त।
म त पुगिहालेँ नि अब 10 मिनटमा।
अघि भने पनि चिजल कहाँ खसाइछ नि त फेरि।
ए हो र, त्यही त चिज बल भनेको माथि मैले भेटिनँ। बाटोमा नि भेटिएन नि होइन? ल ल ल, let's go let's go let's go let's go. जङ्गल वाउ छ नि त होइन? अगाडि सानो खोल्सो छ है। एकदमै कठिन रूपमा चाहिँ दामी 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 चाहियो मलाई वरिपरि। मान्छे आयो भने फोन पाऱ्यो भनेको आमामा बाटो त बाटो डेन्जर छ। डेन्जर भन्दा पनि अफ रोड हो, वान ह्यान्ड राइड भएर बेला चाहिँ अलिकति डेन्जरै भनौँ यति हो। बाइक रोकौँ, रोकी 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 रोकी, पानीमा नजान। अनि यहाँबाट उकालो छ। सो यस्तै यस्तै चल्दैछ है गाइज, आज बिहानैबाट मेरो यस्तै चल्दैछ है। के कस्तो हुन्छ हेर्दै जाउँ। यता चाहिँ राख्नु हो। के छ बुनु, ठिक छ? कहाँ गएर आएको? एउटा दादा आउनुभएको छ? दादा आउनुभएको छ? छैन? कहिले आउने अरे? भोलि आउनुहुन्छ? ए ल, डुल्ने हो त? खाटै मान्छे। म त्यहाँ माथिबाट झरेँ उँधो निकेल जाने बाटो हो गाइस होइन। यहाँबाट उँभो नर्थतिर जाने भने मुडेतिर जाने, मुडे हुँदै नुनथला उता हलेसी, यताबाट मौरेबाट उता छिर्यो भने रेग्मीटार होइन। म गएको चाहिँ त्यो पारीको गाउँ हो, यो सल्लाहघारी भन्छ है यसलाई। अनि यस्तै छ, बिहानै पनि आज एकदम दिन खुलेको छ। उताको नै बाटो। Oh my God. ल ल, नाइस है, नाइस है। घोडा है, घोडा दामी दामी मोबाइल झुक्किएछ ल, दामी मजा भयो। कटुवाल गाउँ अरे यो। ए अनि यो बेलामा घोडा त बबाल हुन्छ, तर त्यति नछादेको जस्तो देखेँ। हो, बच्चामा म पनि खत्रै चढ्थेँ घोडा, अहिले चाहिँ घोडा चढिरहेको छु। I love घोडा। म चाहिँ त्यति लेखेको ठाउँमा जान्छु, अनि त्यस पछाडि मोबाइल अफ हुन्छ है गाइस।
हाम्रो दिक्तेल बजार यो। ल घाम त्यहाँ आइपुगिसक्यो, दिन खुल्दैछ। ल नेक्स्ट लोकेसनमा भेटौँ न गाइज।
अघि नै गएको आउने बेला भइसक्यो।
मैले भेटिनँ, म त्यतैबाट आएको देखिनँ।
मेरो झरिसक्यो होला त्यतिकै।
हो यो हो नि त लाइन, यो हो क्या। अब चाहिँ अब के हुन्छ काका, अब होला जस्तो। विदेशको अन्डाको पावर अब यहाँ देखिन्छ यहाँ हो त।
राति 9-10 बजे फोन गरेर त त्यतिखेर आएर बनाइदिने। गाँठो बेलामा त खोल्किया गाँठो बेलामा उठाउँदै उठाइन। जे भए कहाँबाट राख्ने गाँठो
ए चेन दाजुभाइ के छ, के छ मिस्त्री सर?
होइन। मैले ए मिस्त्री सरलाई मैले के भनेको भने नि, अब अस्ति बनाएँ काठमाडौँ पनि लगेँ, यो सामान लान पर्छ भने होइन।
अनि मिस्त्री सरलाई भाइरल बनाइन्छ। अब यो खोटाङ जिल्लाभरिको ट्र्याक्टर बनाउने मिस्त्री चाहिँ यही मान्छे हो, कडा छ मान्छे।
अहिले चाहिँ हिजो स्टार्ट गर्ने भनेर यिनीहरू हो स्टार्ट गर्ने,
खेत जोत्ने ट्र्याक्टर बनाउने
खेत जोत्ने ट्र्याक्टर थाहा पाइहाल्यो नि।
उहाँ आएर चमचम गरेर ऊ हुँदै गयो।
ए मिस्त्री सरलाई, ओ मिस्त्री सर मैले ऊ भन्दै थिएँ क्या, तपाईँले त हेर्नु त मेरो यहाँबाट यो के लिक भएको, गियर ओइल कि मोबिल हो?
अब सामानै फेरेको छैन, सामानै अल्टर पठाएको भने पैसा 8,000 के को लिन्छ अब आज फेरिहाल्छु भने
यहाँबाट चक्काको, त्यसलाई
गेरल
पैसा त्यसमा हुन्छ
के गर्नु,
त्यो एसिड फेर्नुपर्छ,
8-8 हजार होइन।
कति लाग्छ?
धेरै लाग्दैन त्यस्तै
100-150? ल
म त आज मेसिन पनि बोकाएर उहीँ लगेर त्यो पैसा नि फिर्ता लिएर यिनीहरू धपाउन पऱ्यो भनेको।
त्यहाँबाट त्यस्तो धेरै त भएको छैन होला लिक त, अलिअलि भएर केही फरक त पर्दैन होला।
हिजो त झन्डै पड्कियो पड्कियो
गियर ओइल हेरिराखे भयो नि होइन, नभए थप्दै राख्ने नि होइन,
हो।
है।
अलिकति थपिदिनु पर्नेछ।
7को कि 5को
के यो 5को
पाँचका हुने त्यो पनि पाँचकै, यो पनि पाँच।
5.5को हो क्या?
होइन? हाम्रो चाहिँ कताबाट कुन यसकै लेख्नु हो?
अँ यसको हो क्या? यो ट्र्याक्टर चिन्नु भएन अस्ति खेतमा गएर बनाएको पारी।
पैसा लिएर त काम गर्नु पऱ्यो नि त। पैसा त भङ्गभङ्गी केही सामानै नफेर्ने, सामान काठमाडौँ आइसियुमा हाल्न पठाउने भन्ने पैसा त ल्याम लिने, अनि कति लाग्यो भरे केही सामानै फेरेको रहन्छ। अब पैसा चाहिँ 8,000 लाग्यो अस्ति, अझै भन्छ
हिजो यसले कम दुःख दियो त राम्रा मिस्त्री सर, खेतमा लग्यो, लगेर जोत्यो हुँदैन, फेरि टायर यहाँ
मेन कुरा उहीँबाट अल्ट्रासाउन्डमा पठाइयो कि
पठायो भने हामीसँग किन पैसा ल्याउ त भनेको तिमीहरूले। अल्टर सामान पठाएको हाल्यौँ न भनेर पैसा लिन हुँदैन त नि त।
त्यो चाहियो है होइन। मिस्त्री सरले बनाउँछन् अब खतरा तरिकाले बनाउँछन्।
सामान पनि नहाल्ने पैसा पनि लिने होइन।
होइन त? यो कुरा के हो भने
भन्नु न यहाँ अनि पो हुन्छ त।
तपाईँको यो क्र्याङ्कको घाट छ नि, यो एक नम्बरमा गइसकेको छ कि होइन?
अँ अँ अँ
अनि त्यसपछि प्रेसर प्लेट पनि घाट गइसकेको छ, त्यो फेर्नुपर्छ होइन दुइटै।
अँ अँ
यो बनायो भने त यो बनाएर चाहिँ लेथमा माल भरेर बनाइदिन्छु, प्रेसर प्लेट हालिदिन्छु, भइहाल्छ।
लेथ छ यहाँ, लेथ छ यहाँ?
छ
ए हो, लेस होइन लेथ भन्छ मरा।
अनि यो मिसिन बनाएर म 2 घन्टा जोतेर पास गरेर दिन्छु।
ओके ल, एक सेलुट यत्तिको भनिसकेपछि ल।
अलिक बिहा गर्नु
न्युट्रलमा लगाएर हान्दैन।
कभर पनि छैन, त्यो कभर पनि दुइटा हाल्नुपर्छ त्यहाँको साइडको।
कभर कस्तो
अहिले हालेको कभर हुन्छ त्यहाँ दुइटा, त्यही राख्नु, त्यहाँ दुइटा कभर हुन्छ, कभर हुन्छ त्यहाँ दुइटा, कभर हुन्छ।
त्यो उयो के अरे कभर धेरै खर्च चाहिँ नआओस् होइन, त्यही 100-150 200सम्मको खर्च गरिदिनु, धेरै गर्नु हुँदैन।
कति एक आइसीको कति पर्छ त्यति नै हो, हामी त्यति केही लिँदैनौँ, हामी फेरिदिन्छौँ।
ल ल ल ओके छ त, मैले माने त, मिस्त्रीलाई मैले मानेको त। मिस्त्री कडा।
घोल्टाउनु घोल्टाउनु घोल्टाउनु।
ए खोल्ने अहिले?
अब यसलाई ठाडो पार्नुपर्छ अहिले,
ठाडो पार्दाखेरि मोबिल सोबिल सबै उँभो निस्किँदैन?
होइन यस्तो ठाडो पार्नुपर्छ निस्किँदैन।
ए आइज आइज भाइ।
यी दसैँको मिल खुलाएको ठाउँमा चाहिँ बस्न पाएदेखि अनि यसो चिसा खोटाङ चिसापानीतिर जाँदा यसो 1-2 हजार रुपियाँ दिइहाल्थेँ। 10-15 दिन चाहिँ यसो गरेर यस पिसमा बस्ने हो भने।
म त ऊ पो भन्नु लागेको यस मिस्त्रीलाई, मलाई पनि लिएर हिँड, बाइक पनि छ, ट्र्याक्टर सेक्टर खोज, आदि आदि गरौँ होइन, अब काम म पनि गरिदिइहाल्छु, खोल्ने खाल्ने सजिलो हुन्छ भनेको।
अँ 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 अँ
कुरो मिल्यो भने हिसाब काम।
हिँड्न पनि होइन, हिँड्न पनि मजा भयो नि दुई भाइ भएपछि।
अँ
बात तो सही है। दौड़ना तो पड़ता है। उसके धंधे के बारे में।
मामासँग पनि हिँड्न पाउँदा आफ्नै तालमा हिँड्न पाइयो होइन, बाँकीलाई छोड्यो।
मामाबाट सामान लिने, ड्याङ ड्याङ बनाउने बाहिर, मामालाई सामानको पैसा दिने।
अँ
हो त्यो तलै हुन्छ क्या जस्तो मलाई लाग्यो।
खाना खाएको त छैन?
छैन।
ल खाना खाने है, म आज हस्पिटल पुगेर आउँछु। आज औषधि दिएको दिन छ।
ए हुन्छ, एकछिन म हेर्छु।
ल यसलाई चाहिँ बडो ध्यान दिएर यो पार्टको जहाँ चाहिँ ध्यान दिने हो भने होइन, पिस पिस मान्छेको जस्तै पिस पिस त छन् सबै।
त्यही त
देख्दा साधारण एउटा चाहिँ ऊ छ
यहाँ, कुनै मुटु, कुनै कलेजो, कुनै फोक्सो, यही नै हो। काम भयो? काम हुनुपर्छ जस्तो लागेको छ मलाई।
त्यो रिङ निकाल्नु त।
रिङ।
चिसा काम यसरी चाहिँ सक्छ गर्ने हो। चिसा पानी खोटाङ भयो, दुर्चिङतिर कता कता हुन्छ, ट्र्याक्टर गयो होइन,
दुनियाँतिर मेसिन मेसिन छन्, त्यही भएर म यहाँ
गाउँमा गएर भात खाने किनी खानु पर्दैन, आयोलोमा आइहाल्छ।
प्रमोसन गरिदिएर खोटाङ जिल्लाभरि होइन। अनि फेरि अब यो यसरी इन्जिनै बनाइसके पछाडि त यो राम्रो बने पछाडि त राम्रो काम हो क्या। अब अरू सामान बाहिरतिरको भनेको त खासै त्यस्तो हुँदैन, इन्जिनै त अब हत्तपत्त गाह्रै हुन्छ नि त बनाउन।
यो सबैभन्दा मेन त्यही हो।
यत्रो खोल्नु पऱ्यो, यो कहाँ जोड्ने कहाँ,
यहाँ हेर्नु, मेन कुरा यो पनि पाएको भए त दामी हुन्थ्यो। यो भएन के, खाइसकेको छ।
यो यस्तो भएको रहेछ हेर्नु न। यो घर तपाईँको यहाँ ओह्रसम्म हुनुपर्ने, यो घर रहेनछ।
यो पुरानो तपाईँको छैन केही,
त्यही भएर त्यो म जति जोत्न खोजेँ नि चिप्लिदियो क्या बाहिर, बाहिर चिप्ले पछाडि जोतेन।
चिप्लिदियो, चिप्ली पावर सावर हुँदैन।
अनि यो घर ठ्याक्क टाइट हुनुपर्छ, ऊ त्यसमा पनि अब त्यो खप्पा लाग्नुपर्ने घरै लागेन। अनि त्यो भएर यस्तो घर हुनुपर्ने रहेछ यहाँ। यहाँ चाहिँ यस्तो छ यो ट्याक्क होइन,
ए टक्क टक्क घरमा
त्यस्तो कुराहरू
ट्याक्क
ख्याप्प बस्छ।
बोल्नु भयो।
त्यसमा छैन, सिद्धियो त्यसको।
पहिला के भन्यो तिमीलाई थाहा छ? जोतिरहेको छ, मैले ल्याएर सबै जोडिदियो, स्टार्ट गरिदियो, हो कि हाम्रो दोष छ त छैन नि।
अब ट्र्याक्टर बन्दैन, सुन्तला खाँदै बस्नु।
बन्छ यार, के कुरा गरेको यार, अचम्म लागिरहेको छ मलाई यार।
होइन बन्द
अहिलेसम्म मैले भने नि फोल्ड कतै छैन कि, हजारौँवटा ट्र्याक्टर बनायो अहिले। यो सँगसँगको ट्र्याक्टर 5वटा आयो, सबैको बनाएर मजाले चलिरहेको छ, यो किन चल्दैन? कस्तो कुरा गरेको?
गर्दै गर्नु न, म आइहाल्छु ल। ओके। आइ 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 आजको दिन पनि सबै ट्र्याक्टर बनाउँदा बनाउँदै गयो बाबा, ट्र्याक्टर पनि बनेन, गाह्रो छ, बन्छ कि मिस्त्री बस्या बसै छ। मैले नि फुल ट्र्याक्टर सिकिसकेँ अब बनाउनलाई, मासला गाह्रो छ नि त, गाह्रो छ नि त।
लेकिन तू कर भी क्या सकता है यार?
हाँ, मैं कर क्या सकता हूँ? मैंने है ना फैसला किया है।
करेक्ट फैसला किया, तू कुछ नहीं कर सकता।
मैं कुछ नहीं कर सकता हूँ, मैं कुछ नहीं कर सकता। मैं बताता हूँ मैं क्या कर सकता हूँ। मैं ना
अनि हातमा खुकुरी बोकेर
क्या कर सकता हूँ यार।
घाँस काट्न लागिसक्यो होइन।
साला ये दुख का खत्म नहीं होता बे।
यहाँ हाम्रो बुढी चाहिँ यहाँ तलतिर घाँस काट्दैछ रहेछ। अनि अब त्यसलाई यसो पक्रिन लगाएर अलिकति घाँस बाँसको काटेर जानु पर्यो भनेर निस्केँ। आजको दिन पनि यस्तै यस्तै भयो। बिहानदेखि आज लगभग दिनभरि नै ट्र्याक्टरले खाइदिइसक्यो समय। रिसाले पोकी पुरै रिसाले घाँस काटिरह होला। ए त्यसको रिसाएको अनुहार चाहिँ एकचोटि गएर हेर्नु पऱ्यो एकचोटि। हे फराक भनेर भन्दै थियो घाँस काट्न म नआएर बाँदर नि। कान्छी पो हुने रहेछ। त्यही को मलाई बोलाए जस्तै लागेको थियो। के के छ हँ? म बाँसको घाँस काट्न आएको नि म। यता हेर न बाबा, ए कतिको रिसाएकी छ भनेर।
को हो र तपाईँ रिसाउने?
म कोही पनि होइन, म को हो?
कोही पनि होइन।
म नै होइन,
म चिन्दिनँ त।
त्यही भनेको। It's okay, never mind, I don't mind, I don't mind even, I am very good.
नचिनेको मान्छेसँग बोल्न पाएँ, खुसी लाग्यो।
Yeah, मसँग मान्छेहरू बोल्न पाउँदै पनि खुसी हुन्छन् क्या।
यता हेर्नु,
टेक्ने तेरो नखरा।
एकचोटि देखाउनु त।
ए पोच्दै कि रिसाएकी मान्छेले पोचिदिन्छन्?
किन रिसाउनु हो?
ए गाह्रो छ है मलाई।
तपाईँले न्यु खोज्यो, मलाई मेरो दिमागमा के आइहाल्छ हौ।
म त काट्यो होला, घाँस काटिसक्यो होला भनेको त। ए
त्यतिरै हो, ढिलो हुने
ख्वाप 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 ख्वाप।
हो र त।
ए गयो।
त्यही हो, तपाईँको दिमागले काम गर्दैन के आइहाल्छ।
कसको? मेरो दिमागले काम गर्छ मैले भनेकै छुइनँ नि।
तपाईँहरूको गर्दैन थियो नि त, अलिअलि
गर्नै छोड अब त।
तपाईँलाई जिरो है
गरोस् पनि किन?
तर नचाहिँदो नचाहिँदो हावा हावा सोचेपछि केही कुरा हुन्छ केटोतिर। अनि त नसोचेको, अनि हावा दिन्छ के अरे, अनि दिमागले काम कहाँ गर्छ त?
अनि मार्दै